बाँचिरहँ। देश सोच्न सकौँला। श्रमदाताले लगाइराखेको टी-सर्ट यो एउटा प्रतिबद्धता हो, यो एउटा वचन हो माटोप्रतिको। यसमा यो कुरा लेखिएको छ, यो गीत हो, त्यो गीत हामीले गायौँ, श्रमदाताहरूलाई पनि थाहा भयो होला, अब गाउनु होला। धन्यवाद। र यो गीतबाट हामीले सुरु गर्यौँ, हामीले एउटा प्रतिबद्धता पनि जाहेर गर्यौँ सामूहिक रूपमा। अब यो देशमा नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, विकास गरिदिन्छ भन्ने चेतना अब त्यो पुरानो चेतना भयो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण यो चौरीमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले भर्खरै गाएको गीत हाम्रो प्रतिबद्धता बनोस्। बिहान उठ्ने बित्तिकै हामीले देशलाई सोचौँ है, दिनमा देशलाई सोचौँ, सुत्ने बेलामा देशलाई सोचौँ, देशलाई सोचौँ, देशकै बारेमा बोलौँ, देशकै लागि कर्म गरौँ र भइपरि आउँदाखेरि देशकै लागि हामीले प्राण पनि त्याग्न सक्नुपर्छ। त्यस्तो देशप्रेमी बन्न सकौँ भन्ने एउटा गीतबाट हामीले हाम्रो चाहिँ प्रवेश गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो मेरो कुरा सुन्ने मात्रै नभएर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर सामूहिक प्रतिबद्धता गर्ने, देशका लागि सामूहिक प्रतिबद्धता गर्ने कार्यक्रम रहेको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। अब यहाँ हामी सबैजना, मलाई लाग्छ हामी सबैजना काम गर्ने मान्छे हौँ, पसिना बगाएर खान्छौँ जस्तो मलाई लाग्छ। यहाँ कोही कसै गफ गरेर खाने मान्छे चौरीमा आएका छौँ त? छ भने हात उठाइदिनुहोस् है, म चाहिँ गफ मात्रै गरेर खान्छु भनेर। छैन, होइन? हामी सबै काम गर्ने मान्छेहरू। अब काम गर्नुपर्छ, काम गर्ने मान्छेहरूको दिन आउनुपर्छ, सरकार पनि काम गर्ने मान्छेहरूकै बन्नुपर्छ भन्ने जति सबैजनाले हात उठाइदिनु त एकचोटि। है, खतरा। यता पछाडि चाहिँ हात नउठाउनेहरूले चाहिँ के भएको हो त्यो? सबैजनाले हात उठाइदिनुहोस् प्लिज, लजाउनु हुँदैन। काम गर्ने मान्छेहरूको सरकार आउने भयो, किसानको सरकार आउने भयो, मजदुरको सरकार आउने भयो, साना व्यवसायीहरूको सरकार आउने भयो, व्यवसायी व्यापारीहरूको सरकार आउने भयो। अब काम गरेर पसिना बगाएर खानुपर्छ भन्ने मान्छेहरूको सरकार आउनुभयो। त्यसो भएको कारणले हामी सबैजना त्यस्तै मान्छे परेछौँ। हामी सबैजनालाई बराबरको बधाई छ, बराबरको शुभकामना छ, बराबरको तपाईँको चाहिँ सम्मान पनि छ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पहिलोचोटि यो देशमा अब जनताको सरकार बन्छ। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस् है, कतिलाई लाग्ला यो अलिकति मान्छे भेला गरेको रहेछ मकवानपुरमा, त्यतिले के ल्याउला भनेर भनेको होला है। त्यो चिज होइन है, उपस्थिति ठुलो कुरो होइन है, हाम्रो बुझाइ ठुलो कुरो हो। र सबैजनालाई म भन्न चाहन्छु, मिडिया मार्फत हामीलाई हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पहिलोचोटि यो देशमा जनताको सरकार जनताको लागि बन्नेछ। त्यो श्रम संस्कृतिले बनाउनेछ। त्यो श्रम संस्कृतिको तपाईँहरू सबैजना अभियन्ता बन्नको लागि तयार हुनुहुन्छ? हात उठाइदिनुहोस् त। हो, यस्तो एउटा पार्टी जुन पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन। यो पार्टीमा हर्क साम्पाङ तपाईँको कसैको नेता होइन, म सिर्फ श्रमदाता हो। अहिले भर्खरै लगाइराखेको मान्छे, हाम्रो चाहिँ श्रमदाताले लगाइराखेको पहिरन र मेरो पहिरनमा कुनै फरक छ? छैन। हामी एकरूपतामा समतामा विश्वास गर्छौँ। त्यस्तो एउटा पार्टी जुन पार्टीमा नेता छैन, त्यस्तो एउटा पार्टी जुन पार्टीमा कार्यकर्ता छैन, छ त सिर्फ यो देशलाई बनाउँछु भन्ने हुटहुटी छातीभरि बोकेर बाँचिरहेको, देशको मायालाई बाँचिरहेको, देशको लागि पसिना बगाउन सक्छु म भनेर बाँचिरहेको श्रमदाताहरूको पार्टी हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म श्रमदाता बन्नका लागि यो श्रम संस्कृति पार्टीमा तपाईँहरू पनि यो महाअभियानमा जोडिएर यो देशलाई बनाउने, यो देशलाई चाहिँ उठाउने, माथि उठाउने, यो तपाईँको चाहिँ देशलाई बचाउने अभियानमा जोडिएर आइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? सबैजनालाई म सोध्न चाहन्छु, तपाईँहरू आउन चाहनुहुन्छ? यहाँ म मात्रै बोल्ने होइन, हामी सबैजना बोल्ने हो क्या। त्यसले गर्दा भनिदिनुहोस् न अलि जोडले, तपाईँहरू सबैजना श्रमदाता बनेर श्रम संस्कृतिमा आउन चाहनुहुन्छ?
धन्यवाद, धन्यवाद। म सबैजनालाई भन्न चाहन्छु, त्यसो भने एकचोटि जय माटो भनिदेऊ त, जय देश भनिदेऊ त। धन्यवाद। अब देशमा चुनाव आइरहेको छ है। अब यो चुनावमा के गर्ने, कस्तो पार्टीलाई भोट दिने, के गर्ने, म त उहिलेदेखिको यो पार्टीको मान्छे, म त खतरा खालको नेता भनेर कसैले सोचिरहेको होला। अब त्यो भ्रम, अब त्यो निद्रादेखि हामी बिउजनुपर्छ। अब परीक्षा आइराखेको छ। चुनाव भनेको मेरो लागि चाहिँ परीक्षा हो है। यो परीक्षामा हामीले कस्तोलाई चुन्छौँ है? देशलाई माया गर्नेलाई चुन्छौँ या देशलाई घात गर्नेलाई चुन्छौँ है? भ्रष्टाचारीलाई चुन्छौँ या चाहिँ भ्रष्टाचारको विरुद्धमा लडिरहेको सदाचारीलाई चुन्छौँ? भिजन भएको, दृष्टिकोण भएको, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर विचार र योजना ल्याउने मान्छेलाई चुन्छौँ या विदेशी ऋण लिएर विदेशी ऋणले बाटो बनाउँछु भन्नेलाई चुन्छौँ है? विदेशी हालिमुहाली यो देशमा गराउनुपर्छ भन्ने विदेशी तपाईँको छैन शक्तिको, विदेशी परमप्रभुलाई भोग्ने खालको मान्छेलाई चुन्छौँ या यही देशको माटोलाई भोग्ने मान्छेलाई चुन्छौँ? कस्तो मान्छेलाई चुन्छौँ भन्ने कुराको छनौट गर्ने परीक्षा हो चुनाव। त्यो चुनाव परीक्षाको रूपमा हाम्रो घर दैलोमा आइराखेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। मलाई थाहा छ हेटौँडावासी सबैजना तपाईँहरू शिक्षित हुनुहुन्छ, सचेत हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले यहाँ धेरै कुरा भन्न चाहन्न। म तपाईँहरूलाई यहाँ पढाउनको लागि आएको, सिकाउनको लागि आएको भनेर कतै नसम्झिदिनु होला प्लिज। तर म तपाईँहरूलाई बोलाउनका लागि आएको, म तपाईँहरूलाई एउटा आवाज दिनका लागि आएको। अब हेटौँडा जाग्नुपर्छ, श्रम संस्कृतिमा लाग्नुपर्छ, यो माटोलाई छुनुपर्छ। यो माटैमा छ देश, माटैमा छ उत्पादन, माटैमा छ स्वाधीनता, यही माटै हो सब थोक भनेर त्यो एउटा चाहिँ सन्देश लिएर त्यो सन्देशले मैले तपाईँहरूलाई बिउजाउनका लागि आएको छु। त्यो सन्देशले मैले तपाईँहरूलाई बोलाउनका लागि आएको कुरा म निवेदन गर्न चाहन्छु। अब यो परीक्षा रूपी चुनावमा हामी यसपालि कति अङ्क ल्याउँछौँ त? सबैजनालाई म प्रश्न गर्न चाहन्छु, हामी 100मा कति अङ्क ल्याउँछौँ? 100मा 100, राइट, 100मा 100 कुरा, 100मा 100 ल्याउँछौँ। 100मा 100 तब ल्याउँछौँ जब हामीले तपाईँको छ नि असल मान्छेलाई चुन्छौँ, असल दर्शनलाई चुन्छौँ, स्वदेशी दर्शनलाई चुन्छौँ, स्वदेशी माटोलाई चुन्छौँ, अनि मात्रै हामीले 100% 100% अङ्क ल्याउँछौँ भन्ने मलाई लाग्छ। हामी नेपालीहरू होइन कम्ता चलाक छैनौँ। एउटा ज्याकेट किन्नु पर्यो भने होइन त्यसको रङ हेर्छौँ, क्वालिटी हेर्छौँ, प्राइस हेर्छौँ, अनेक परी गर्छौँ। एउटा नाथे ज्याकेट किन्नका लागि हामीले झन्डै झन्डै पसलमा गएर 1 घन्टा जति नखरा गर्छौँ, गर्छौँ कि गर्दैनौँ? तर यो देशको भाग्य र भविष्य लेख्ने है, यो देशको कानुन बनाउने, यो देशको सरकार चलाउने, यो देशको नीति बनाउने, यो देशलाई कस्तो कुन दिशामा लाने भन्ने मान्छे चुन्दाखेरि चाहिँ म चाहिँ यो पार्टीको यस्तो हो, मेरो त त्यही चिन्हमा हाल्नुपर्छ, त्यही मेरो परम धर्म हो भन्छ, होइन? हो कि होइन? अनि हाम्रो पार्टीको झन्डा हुन्छ, त्यो झन्डा यस्तो चाहिँ नि देख्छौँ आँखामा, त्यही झन्डा र त्यही आफ्नो चुनाव चिन्ह, त्यही भोट हाल्छौँ आउँछौँ। त्यसले गर्दाखेरि 70 वर्षदेखि हामीले भाषण मात्रै सुन्यौँ, भाषण त फेरि खतरा खतरा सुन्यौँ, चिप्लो चिप्लो सुन्यौँ, मिठो मिठो सुन्यौँ, तर के भयो है? त्यस्ता मान्छेहरूले हाम्रो देशको सिंहदरबारसम्म बचाउन सक्नु भएन। हाम्रो सिंहदरबारमा आगो लाग्नु भनेको के हो तपाईँलाई थाहा छ? त्यो भनेको हाम्रो देशमा आगो लाग्नु हो, हाम्रो देशको स्वाधीनतामा आगो लाग्नु हो है। हाम्रो देशको चाहिँ तपाईँको सर्वोच्च अदालत बचाउन सकेन त्यस्तो मान्ने मान्छेहरूले, होइन? त्यत्रा मान्छेहरू शहीद भए। यो के भयो त भन्दाखेरि बेथिति माथि बेथिति, भ्रष्टाचार माथि भ्रष्टाचार हुँदै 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 गइसकेपछि निम्ठै भइसकेपछि एउटा गिलासमा पानी भर्दै जाँदा पानी भर्दै जाँदा अन्त्यमा के हुन्छ? पुरै भरिसकेपछि पोखिन्छ। त्यसरी छैन नेपाली जनताको आक्रोश पोखियो। पोखियो कि पोखिएन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई अब गम्भीर भएर सोच्नुपर्ने दिन आएको छ। अब परीक्षा आएको छ, त्यो परीक्षामा तपाईँले कुन चाहिँ चिन्हमा भोट हाल्नुहुन्छ, कस्तो पार्टीलाई जिताउनुहुन्छ, कस्तो पार्टीले के कुरा गरिरहेको छ, के विचार लिइरहेको छ भन्ने कुरा तपाईँहरूले अब अध्ययन गर्ने बेला भयो, स्वाध्ययन गर्ने बेला भयो। हामी त एउटा सुझावसम्म दिन सक्छौँ तपाईँलाई, हामी त एउटा तपाईँको चाहिँ आह्वानसम्म गर्न सक्छौँ, तर तपाईँको भोट तपाईँको अधिकार हो है। लोकतन्त्रमा एउटा हुन्छ मताधिकार, हामी सबैलाई थाहा भएकै कुरा हो। हामी सबै नागरिकलाई शासन गर्न पाउने अधिकार दिएको छ लोकतन्त्रमा।
त्यो अधिकार प्राप्त गरेको अधिकार हामीले कोही कसैलाई दिइसकेपछि त्यो मान्छेले गएर यो देशमा शासन गर्ने हो कि 5 वर्षको लागि। अब त्यस्तो मान्छे तपाईँलाई चुन्दै गर्दाखेरि चाहिँ हामीले होइन 1 केजी प्याज किन्दाखेरि त 1 केजी तपाईँको छैन टमाटर किन्दाखेरि ढाकीभरि बोराभरि छान्ने मान्छे हामीले आफ्नो विधायक चुन्दाखेरि चाहिँ छान्दैनौँ। फल्ना त मेरो काका उठ्नु भएको छ, मेरो त छिमेकी होइन, मैले त मेरो त साथी उठेको छ अथवा मेरो पार्टीको त यो हो भन्ने किसिमले हामीले भोट हालिरहेको कारणले गर्दाखेरि असल मानिसहरूलाई हामीले चुन्न सकेनौँ भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ यसपालि हामी गफ गर्ने होइन, काम गर्ने मान्छेलाई चुन्छौँ जस्तो लाग्छ। हो, भ्रम छर्ने होइन, श्रमको खेती गर्ने है, श्रमको अभियान गर्ने चलाउने मान्छेलाई चुन्छौँ जस्तो लाग्छ। हो, आशा र तपाईँको छैन आश्वासन दिने होइन, भरोसा रूपी काम गर्न सक्ने विश्वास जितेका मान्छेहरूलाई हामीले चुन्छौँ जस्तो लाग्छ। हो, म यहाँहरू सबैजनालाई त्यसै गरौँ भन्ने तपाईँको छैन निवेदन गर्न चाहन्छु। मुलुकमा भर्खरै जेनजीको आन्दोलन भयो, त्यो आन्दोलनले नै तपाईँको छैन भएको संसदलाई विघटन गरेर होइन अब यो संसदीय तपाईँको छैन प्रतिनिधि सभाको चुनाव हुने भन्ने कुराहरू आइराखेको छ र त्यही कुराहरूमा पनि तपाईँको सन्दर्भ जोडेर हामी यहाँ आएको कुरा म जानकारी गराउन चाहन्छु। अब जेनजीको आन्दोलन किन भयो होइन, आफ्नो आफ्नो विश्लेषण होला। देश अधिकार लेख्न पाउने अधिकार पनि कुण्ठित भयो भन्ने कुराहरूलाई लिएर हुन त त्यहाँनिर विभिन्न खालका चलखेलहरू पनि पछि गएर चाहिँ होइन देखियो, तर मूलभूत रूपमा जेनजीले बुझेको कुरा त्यो थियो। त्यसो भएको कारणले गर्दाखेरि युवा पुस्ताले तपाईँको चाहिँ यो देशमा चाहिँ एउटा परिवर्तन होस् भनेर आन्दोलन गरे, धेरै मान्छेहरूले शहादत प्राप्त गर्नुभयो। सबै सम्पूर्ण तपाईँको चाहिँ शहीदहरू, सबै कालमा भएका शहीदहरू, हजारौँ हजार शहीद भएको देश हो यो। सबै कालमा आफ्नो चाहिँ ज्यान गुमाउनु हुने आदरणीय महान शहीदहरूलाई, अमर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। तर यो देशमा सधैँभरि हामी लडिरहनु पर्ने, शहीद भइरहनु पर्ने है, कहिलेसम्म लड्नु पर्ने, कहिलेसम्म शहीद हुनुपर्ने। जसले पनि आन्दोलन गर्न मात्रै खोजेको छ, जसलाई पनि भाँड भैलो मात्रै गर्न मन लागेको छ, तर आन्दोलनले मात्र यो देशको विकास समृद्धि सम्भव छ त? म सबैलाई सोध्न चाहन्छु, आन्दोलनले गर्दा मात्रै, आन्दोलनले मात्रै यो देशको समृद्धि सफलता सबै कुरा हुने हो त? होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई साँच्चै नै जराबाट बनाउने हो भने, जराबाट नै यो देशलाई मजाले बनाउने हो भने श्रम संस्कृतिको खाँचो भएको कुरामा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिको बारेमा केही कुराहरू मैले यहाँ भन्नुपर्छ। के हो श्रम संस्कृति? धेरै कुराहरू हुन सक्छन्, आफूले बुझ्न पर्ने, आफूले बुझ्न चाहेको, आफूले कसरी बुझिन्छ त्यो अनुसार यसलाई व्याख्या विश्लेषण हामीले गर्न सक्छौँ। म भन्न चाहन्छु श्रम संस्कृति के हो त यो संस्कृति भन्दाखेरि श्रम संस्कृति भनेको एउटा मान्छेलाई सुधार्ने संस्कृति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विकास भन्छौँ, विकास भन्छौँ, बाटोलाई विकास ठान्छौँ, भवनलाई विकास ठान्छौँ, खेल मैदानलाई विकास ठान्छौँ। हो, यिनीहरू पनि विकासै हुन्, विकासका इन्डिकेटर्स हुन्। तर सबैभन्दा ठुलो विकासको केन्द्रबिन्दु हुन्छ मान्छे। एउटा मान्छेलाई सचेत बनाउनु, एउटा मान्छेलाई सही मार्गमा डोर्याउनु, एउटा मान्छेलाई विकृतिदेखि निकालेर संस्कृतिमा लानु जतिको ठुलो विकासको तपाईँको चाहिँ पक्ष, विकासको आयाम अरू कुरा नभएको कुरा म जानकारी गराउन चाहन्छु। एउटा मान्छेलाई असल मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा बेइमान मान्छे, एउटा गफाडी मान्छेलाई होइन, एउटा गफ गरेर खाने मान्छेलाई होइन, गफ काम गरेर खानुपर्छ भनेर तपाईँको छैन एउटा काम गर्ने बनाउने, अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, एउटा अभियान चलाउँ। हामी तपाईँको चाहिँ पौरखी नबनिकन हामी तपाईँ आफैले आफ्नो चाहिँ देश बनाउँछु भन्ने पाखुराको दममा यो देश हामी आफैले बनाउँछौँ। विदेशी तपाईँको चाहिँ ऋण र अनुदानले, विदेशी सहयोगले होइन, हामी आफै यो देश बनाउन सक्छौँ स्वदेशी शक्ति स्रोत प्रयोग गरेर भन्ने खालको चाहिँ एउटा उद्घोष हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा